केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा जोडिएपछि उनीमाथि छानबिन हुनुपर्छ भन्दै संसदमा हंगामा मचाएको नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको नाम पनि यति बेला सहकारी ठगीमा जोडिन पुगेको छ। यसो त धनराज गुरुङ विवादमा तानिएको यो पहिलो पटक भने होइन। यस सामग्रीमा हामी विवादित नेता धनराज गुरुङका आधा दर्जन भन्दा बढी काण्डको फेरिस्त सुनाउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सामाजिक सञ्जालको उत्पत्ति भएपछि जन्मिएको वा हुर्किएको पुस्ताका लागि केही वर्ष अघिसम्म नेताहरूमा धनराज गुरुङ सुशासनका आइकन नै थिए। सामाजिक सञ्जालमा उनले लेख्ने र बोल्ने शब्दहरू यस्ता हुन्छन् कि यी व्यक्तिलाई देशको नेतृत्व दियो भने रामराज्य नै खडा गर्नेछन्। पछिल्लो समय विशेष गरी उनी कानुन न्याय तथा संसदीय मामिला मन्त्री भएपछि भने उनको विगतका हरकतहरू समेत उत्खनन हुन थाले। पुरानाले बिर्सिसकेको र नयाँले थाहै नपाएको उनको रातो पासपोर्ट तस्करीको धन्दादेखि अहिले सहकारी प्रकरणसम्मका काण्डहरू बाहिर आउँदा उनको राजनीतिक जीवन नै धर्मराउन पुगेको छ भन्दा फरक नपर्ला। न्यायमन्त्री भएका बेला जघन्य अपराधीलाई माफी दिने कानुन मस्यौदादेखि प्राध्यापकको ज्यान मार्न खोज्नेलाई सजाय माफी र न्यायाधीश नियुक्तिमा आर्थिक चलखेलका कारण उनी पार्टीभित्र र बाहिर विवादमा मुछिएका थिए। यसका कारण उनको संसदमा चर्को आलोचना मात्र भएन, नैतिक कटघरामा समेत उभिनु पर्यो। मन्त्री भएर दागी बनेपछि पनि धनराजले आफूलाई बेदागी देखाउन भने छाडेनन्। 2046 सालपछि सार्वजनिक पदमा पुगेकाहरूको सम्पत्ति छानबिन गर्ने प्रस्ताव संसदमा दर्ता गर्नेदेखि रवि लामिछानेलाई सहकारी ठगीमा कारबाही गर्ने माग राख्दै संसदभित्र एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि हातपातकै तहमा उत्रिन समेत लागि परेका माननीय हुन् धनराज गुरुङ। गुरुङलाई उनका समकालीन काङ्ग्रेसका नेताहरू कम्बल ओढेर घिउ खाने ढोङ्गी भन्ने गर्छन्। काङ्ग्रेसका 10 जना नेता बसेका ठाउँमा धनराजको चर्चा चल्यो भने कम्तीमा 8 जनाले ढोङ्गी भन्छन्। उनका कारण केही नेताको त राजनीतिक जीवनै सकिएको थियो रातो पासपोर्ट प्रकरणमा। धनराजको बारेमा बाहिरी दुनियाँ भ्रममा रहे पनि काङ्ग्रेसको ठूलो पंक्ति यसबारे जानकारी थियो र छ। तर सहकारी ठगी प्रकरणमा उनको नाम मुछेपछि र उनीमाथि समेत अनुसन्धान गर्न माग गर्दै मितेरी सहकारीका सञ्चालक नै राज्यका निकाय गुहारेपछि धनराजको वास्तविक रूप थप एक्सपोज भएको मात्र हो। आउनुहोस् यिनै काण्डकारी धनराजको आधा दर्जन काण्डलाई सविस्तार वर्णन गरौँ। नम्बर 1, सम्मेलनका नाममा मानव तस्करी। एनपी साउद नेतृत्वको कार्यकाल सकिएपछि धनराज गुरुङलाई नेपाली काङ्ग्रेसले नेवी सङ्घको सभापतिमा मनोनित गरेको थियो। 2052 सालतिर धनराजले नेवी सङ्घको नेतृत्व सम्हाल्दा युजी भन्ने अन्तर्राष्ट्रिय संस्थासँग नेवी सङ्घको भातृ सम्बन्ध थियो। युजीको सम्मेलनमा भाग लिनका लागि नेपाल विद्यार्थी सङ्घलाई निम्तो आउँथ्यो र धनराजले एकाध नेवी सङ्घका नेता राखेर अरू मान्छे लैजान्थे। उनीहरू जाँदा धनराजसँग गए पनि फर्किने बेला हुँदैनथे। पछि थाहा भयो धनराजले पैसा लिएर उनीहरूलाई भिजा लगाइदिने र युरोपमा छाड्ने गर्दा रहेछन्। यो कुरा खुलेपछि जर्मनी लगायतका युरोपेली दूतावासले भिजा दिन छाडे। धनराजपछि गोविन्द भट्टराई अध्यक्ष भएका बेला युजीको सम्मेलनमा जान भिसा लगाउन खोज्दा कालो सूचीमा रहेको थाहा भयो। त्यसबेला चक्र बास्तोला परराष्ट्र मन्त्री भएकाले गोविन्दको भिसा लागे पनि अरू जेन्युन विद्यार्थी नेताले समेत धनराजको मानव तस्करी धन्दाका कारण भिजा नपाएको नेवी सङ्घका तत्कालीन नेताहरू बताउँछन्। नम्बर 2, रातो पासपोर्ट काण्ड। नेवी सङ्घबाट अवकाश भएपछि धनराज तरुण दलमा आबद्ध भए। तरुण दलको अध्यक्ष बालकृष्ण खाँड थिए। खाँडको नेतृत्वमा तरुण दलले भ्रष्टाचार विरोधी अभियान चलाइरहेको थियो। त्यही बेला तरुण दलकै नेता धनराज गुरुङ विभिन्न सांसदहरूको कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट सहित पक्राउ परे। धनराजको धन्दा त्यति बेला खुल्यो जति बेला पूर्व सहायक मन्त्री तथा काङ्ग्रेस नेता रामचन्द्र अधिकारीले आफ्नो रातो पासपोर्ट तरुण दलका नेता धनराजले लिएर गएको बताए। धनराजले यसअघि नै हस्तबहादुर मल्ल, महेन्द्र ध्वज जीसे लगायतका काङ्ग्रेस सांसदको रातो पासपोर्टबाट अरूलाई नै विदेश पठाइसकेका रहेछन्। रातो पासपोर्ट तस्करीको धन्दा गर्ने गिरोहसँगै धनराज पनि पक्राउ परे। यो घटना 2055 सालतिरको थियो। पछि उनले 2060 सालतिर अदालतमा रट्ठपट्ठ मिलाएर सफाई लिए। एकजनाबाट 12 लाख रुपियाँसम्म त्यसबेला रातो पासपोर्टमा विदेश पठाए बापत उक्त गिरोहले असुल्न गरेको थियो। नम्बर 3, गोल्ड क्वेस्ट, युनिटी र अवैध नेटवर्किङ धन्दा। रातो पासपोर्ट तस्करी धन्दामा संलग्न रहेको पुष्टि भएपछि काङ्ग्रेसले धनराजलाई कारवाही गरेको थियो, किनकि उनका कारण केही नेताको राजनीति नै समाप्त भयो। धनराजको लागि भने कारवाहीको अवधि अर्को अवैध धन्दा गर्ने मौका बन्यो। धनराजले पहिलेदेखि नै भारतीय र ब्रिटिस गोर्खाका भुपू लाउरीहरूलाई मुर्गा बनाउँदै आएका थिए। त्यस क्रममा हङकङका आधारित गोल्ड क्वेस्ट भन्ने नेटवर्क व्यापार नेपालमा भित्रियो। धनराज त्यसका प्रचारक मात्र भएनन्। गोल्ड क्वेस्टमा किन लगानी गर्ने, कसरी रातारात कमाई हुन्छ भनेर मान्छेहरू जम्मा गरेर जाउला खेल्न प्रशिक्षण नै दिन थाले।
गोल्ड क्वेस्टमा धेरै ठगेका घटनाहरू आउन थालेपछि धनराजले अर्को समूहसँग मिलेर युनिटी भन्ने ठगी गिरोहमा आबद्ध भए। यस्तै यस्तै अवैध नेटवर्किङ धन्दामा लागेकाहरू धेरै पलायन र जेलमा गए पनि धनराज भने कानुनी हिसाबले जोगिँदै आए। पछिल्लो पटक 2065 सालमा सार्वजनिक लेखा समितिको सदस्य भएका बेला उनले नेटवर्किङ व्यापारलाई वैधानिकता दिन सरकारलाई समितिबाट निर्णय गराउने भन्दै हर्बोल लगायत विभिन्न नेटवर्क व्यवसायमा संलग्न व्यक्तिहरूसँग एकमुष्ट रकम समेत असुलेको आरोप छ। नम्बर 4, युनिभर्सल पिस र होली वाइनको किस्सा। पार्टी कारबाहीमै रहेको बेला नेटवर्किङ व्यापारसँगै धनराज कोरियाली क्रिस्चियन धर्म प्रचारकहरूको समूहमा लागे। युनिभर्सल पिस फेडरेसन नामको संस्थाले बाहिर अन्य आवरणमा धर्म परिवर्तनको धन्दा चलाउँथ्यो। त्यसमा हाल एमालेका सांसद एकनाथ ढकालदेखि धनराज गुरुङसम्म जोडिए। नेपालमा सम्मेलन पनि आयोजना भए र उनीहरूले त्यसमा गिरिजाप्रसाद कोइराला जस्ता नेतालाई समेत एकपटक फसाएका थिए। होली वाइन प्रबन्धनमा जोडिएका धनराजका त्यस बेलाका कतिपय भिडियो क्लिपहरू अहिले पनि भेट्न सकिन्छ। नम्बर 5, लेखादेखि सहकारी ठगीसम्म। धनराज पार्टी कारबाहीमै भएका बेला जनआन्दोलन सफल भयो। त्यसपछि हुलमुलमा सबैको कारबाही फुक्यो। धनराजले आदिवासी जनजाति कोटा मिलाएर समानुपातिक सभासद पनि बन्न सफल भए। लेखा समितिको सदस्य भएपछि उनले इच्छाराज तामाङको सिटिसी मल निर्माण विवाद मिलाइदिनेदेखि नेटवर्किङ व्यवसायलाई वैधानिकता दिलाउने भनेर लेखा शैलीमा राम्रै कमाई गरेको चर्चा त्यसबेलै चलेको। यसबीचमा उनले गोर्खा सैनिकहरूले खोलेको मितेरी सहकारीमा श्रीमती ज्योति गुरुङलाई घुसाएर सहकारीमा पनि सुड घुसारे। मितेरी सहकारीको 15 करोड घोटालामा धनराज दम्पतिको संलग्नताबारे अहिले बहस चलिरहेको छ। यस सम्बन्धी विस्तृत समाचार नेपाल प्रेसले नै खुलासा गरेको हो। विस्तृत समाचार पहिलो कमेन्ट बक्समा गएर पढ्न सक्नुहुनेछ। नम्बर 6, न्यायमन्त्री तर अन्यायी काम। आफूलाई बेदाग नेताका रूपमा बाहिरी दुनियाँलाई भ्रममा पार्न खोज्ने धनराजको दागी चरित्र उनी कानुन न्यायमन्त्री हुँदा खुलिआयो। पितृलाई मत हाल्न दिने निर्वाचन अधिकृत रहेका सरकारी वकिललाई न्यायाधीश नियुक्तिको पुरस्कार दिनेदेखि न्यायाधीशको नियुक्ति गरे बापत घर नै पास गर्ने सम्मका प्रकरणहरू अहिले बाहिर आइरहेका छन्। मितेरी सहकारीमा भाटभटेनीका मिनबहादुर गुरुङले धनराजको नाममा काटेको 80 लाखको चेक उनी मन्त्री भएका बेला जम्मा भएको र डिभोर्स भइसकेकी श्रीमती ज्योतिको समेत ऋण उनले त्यही पैसाबाट तिरेको पाइएको छ। यी सबै विवरण सम्भवतः अब सहकारी छानबिनका क्रममा आउला नै, तर धनराजले न्यायमन्त्री भएका बेला जघन्य अपराधीलाई समेत माफी दिन मिल्ने कानुन मस्यौदा गरेको दागबाट भने मुक्ति पाउने छैन।